समाजभित्र व्याप्त रहेको सामाजिक विकृति न्यूनीकरण गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत सोमबार वीरेन्द्रनगरमा आयोजित छैटौं सामाजिक विकृति न्यूनीकरण अभियानमा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। समाजमा रहेको अनियन्त्रित मदिरा, जुवा, तास, दाइजो प्रथा, जातीय छुवाछुत, महिला हिंसा, कालो बजारी र लागु पदार्थ दुर्व्यसनी लगायतका सामाजिक विकृति न्यूनीकरण गर्न अभियान सुरु गरिएको हो। मदिरा, दाइजो, छुवाछुत, लैङ्गिक हिंसा लगायतका विषयले समाजमा झैझगडा फैलिएकोले सामाजिक विकृति रोक्नु आजको प्रमुख चुनौती भएको कर्णाली प्रदेश सभाका सामाजिक विकास समितिका अध्यक्ष राजु नेपालीले बताउनुभयो। यस्ता विकृति रोक्न प्रदेश सरकारले आवश्यक कानुन निर्माण गरिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले प्रदेश सरकारले बैंक खाता, छोरीको सुरक्षा, जीवनभरिको छोरी बुहारी शिक्षा कार्यक्रम पनि सञ्चालन गरेको जानकारी दिनुभयो।
अर्काको घर गइसकेको छोरीले त्यो घरमा इच्छा हुँदाहुँदै पनि पढ्न पाएन र बस्यो। उसको इच्छा विपरीत पनि उहाँ पढ्न नपाउँदा उसलाई पीडादायी भयो, ऊ हिंसामा पर्ने भयो भनेर नै छोरी बुहारी कार्यक्रम ल्याएको छ। यो सङ्घसित अलिकति बाजिने भएकै कारणले यो हिंसा, महिला हिंसाका ड्राफ्ट आएको थियो, कानुन आएको थियो र त्यो अलिकति केही परिपाटी नपुगेको कारणले सदनबाट हामीले फिर्ता गरेका छौँ। त्यो हिंसाको नीति नियम गराउने सामाजिक विकास मन्त्रालयले फेरि त्यसलाई हेरफेर गरेर त्यो ल्याउने छ, सामाजिक मन्त्रालयमा ल्याउने छ। त्यस्ता कुराहरू अगाडि बढेका छन्। काम गर्नलाई सबैभन्दा पहिला कानुनको आवश्यकता पर्ने रहेछ। कानुन बनाउने कुरामा कर्णाली प्रदेश सरकार एकदमै दृढताका साथ अगाडि बढेको छ।
कार्यक्रममा बोल्दै अधिवक्ता गीता कोइरालाले कुनै पनि सामाजिक विकृति विरुद्ध संविधानले नै प्रष्ट कानुनी व्यवस्था गर्दा पनि हाम्रो समाजमा अझै पनि सामाजिक विकृति विद्यमान रहेको बताउनुभयो।
र जसले छुवाछुत गर्छ त्यसलाई दण्डनीय बनाउनुपर्छ, दण्ड दिनुपर्छ भनेर प्रष्ट व्यवस्था गरेको छ। अब कानुनमा छुवाछुत छैन, तपाईँको हाम्रो मनमा छ, घरमा छ, समाजमा छ। त्यही समाजमा, मनमा, घरमा भएको छुवाछुतलाई अन्त्य गर्नुपर्छ भनेर यो कार्यक्रम गरिएको हो। र अब जातीय छुवाछुत गर्न हुँदैन। अब जात भनेको दुईवटा, महिला अनि पुरुष भनेर बुझ्नु पर्यो, अथवा एउटै भनेर बुझे पनि हुन्छ। जात भनेको एउटा मानव मात्रै हो भनेर बुझ्नुहोस् र जातीय छुवाछुत गर्न हुँदैन। यदि कसैले गरेको छ भने आउनुहोस् यहाँहरू सम्बन्धित निकायमा, यहीँ कुरा गर्ने, यहीँ सक्ने, यहीँ प्रश्न उठाउने मात्रै गरेर तपाईँको समाधान हुँदैन।
त्यस्तै कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक शङ्कर श्रेष्ठले प्रहरी कार्यालयमा अहिले पनि सबैभन्दा बढी सामाजिक विकृतिका मुद्दाहरू नै दर्ता हुने गरेको जानकारी दिनुभयो।
अपराधका सङ्ख्याहरू बढी दर्ता हुन्छन् अहिले, किनभने प्रहरीको सक्रियता बढ्छ। जब प्रहरीले यो ठाउँमा बढी पेट्रोलिङ गर्छ, जब त्यति बेला प्रहरीले यहाँ सक्रियता बढी देखाउँछ, प्रहरीले धेरै मान्छे समाउँछ या लागु औषधका धेरै मान्छे समाउँछ, चोरीका धेरै मान्छे समाउँछ, अनि डाटामा चाहिँ देखिन्छ अपराधका सङ्ख्याहरू बढ्यो, तर त्यो अपराधको सङ्ख्या साँच्चैमा बढेको होइन। फेरि त्यो अपराधको सङ्ख्या डाटामा मात्रै बढ्यो, किनभने त्यो घटना हिजोका दिनमा पनि जबरजस्ती करणीदेखि लिएर जबरजस्ती करणीको उद्योग, मानव बेचबिखन तथा ओसार पसार, अपहरण, लागु औषध, यहाँ लागु औषधकै मुद्दालाई तपाईँले हेर्नुहुन्छ भने 74-75मा 48वटा जम्मा भएकोमा, दर्ता भएकोमा 75-76मा 93वटा बढेका छन्। भन्नुको मतलब अहिलेसम्म आइसक्दाखेरि पनि हामी यो चालु आर्थिक वर्षमा पनि हामीले 33वटा मुद्दाहरू जिल्ला प्रहरी यो कर्णाली प्रदेश प्रहरी कार्यालय अन्तर्गत मुद्दा दर्ता भइसकेका छन्। अपराधीहरू कानुनको कटघरामा नआएका होइनन्, तर जुन सङ्ख्यामा आउनु पर्थ्यो त्यो सङ्ख्यामा अझै पनि आउन सकिरहेको छैन। त्यसको लागि प्रहरी एक्लैको सक्रियताले फेरि सम्भव छैन। यो कुरा तपाईँहरू जस्तै जानकार मान्छे, तपाईँहरू जस्तै समाजसेवी, तपाईँहरू जस्तै अपराधका घटनाहरूको जानकारी दिने मान्छेहरूको आवश्यकता।
अभियानमा जनप्रतिनिधि, राजनैतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पेसाकर्मी, विद्यार्थी, व्यवसायी तथा आम सर्वसाधारणको सहभागिता रहेको थियो।